नेपालको संविधानले महिला अधिकार, सहभागिता र समानता सुनिश्चित गरेको छ। व्यवहारिक रूपमा भने नेपाली समाजमा महिलालाई हेर्ने दृष्टिकोण केही परिवर्तन देखिए पनि अवस्था उस्तै छ। महिला घरायसी कार्यमा मात्र सीमित नभई देशको नेतृत्वसम्म पुगेका छन्। तर संसदीय चुनावमा 2015 देखि महिला सहभागिता रहँदै आएको नेपालमा अझै पनि पुरुष सरह विश्वासको पात्र बन्न चुनौती छ।
नेपालमा संसदीय चुनावमा महिला सहभागिताको सुरुवात 2015 सालबाट सुरु भएको हो। 2015 फागुन 7 को चुनावमा 7 जना महिला उम्मेद्वार थिए। उक्त निर्वाचनमा द्वारिका देवी चन्द ठकुरानी मात्र विजयी भइन्। ठकुरानी विश्वेश्वर प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा गठित मन्त्रीमण्डलमा स्वास्थ्य तथा स्वायत्त शासन उपमन्त्री समेत बनिन्। नेपालको मन्त्रीमण्डलमा समावेश हुने ठकुरानी पहिलो महिला मन्त्री हुन्। नेपाली राजनीतिमा महिला सहभागिता, नेतृत्व तथा संघर्षका थुप्रै योद्धा इतिहासमा लेखिएका छन्। नेपालको संविधान जारी भए यता 2072 सालमा राष्ट्रपतिमा विद्यादेवी भण्डारी चुनिइन्। यस्तै पहिलो महिला सभामुख ओन्सरी घरती मगर भन्दै व्यवस्थापिका संसद सञ्चालन गरिन्। नेपालले पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाएको थियो। तिनै कार्की जेनजी आन्दोलनपछि अन्तरिम सरकार हाँकेर निर्वाचन सम्पन्न गराउन समेत सफल भइन्। प्रधानमन्त्री कार्कीले संविधानले महिला अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको र पछिल्ला दशकमा राज्यका विभिन्न संरचनामा महिला सहभागिता उल्लेखनीय रूपमा बढेको भन्दै खुसी व्यक्त गरेकी छिन्।
आर्थिक, सामाजिक तथा राजनैतिक सशक्तिकरण मार्फत महिलाको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउने प्रयास निरन्तर जारी छ। तर हामीले यथार्थलाई पनि प्रष्ट रूपमा स्वीकार्नुपर्छ। अझै पनि महिलाहरू विभेद, असमान अवसर, लैङ्गिक हिंसा र संस्कृतिजन्य असमानताबाट मुक्त भएका छैनन्। अझै पनि धेरै महिलाहरू गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सम्मानजनक रोजगारी र नेतृत्वमा सार्थक सहभागिताबाट वञ्चित छन्। उनीहरूलाई अझै विश्वास गरिहाल्ने र भन्ने मनोवैज्ञानिक जूका त्यूँ छ।
यता महिला अधिकार कर्मीहरूले भने नेपाली समाजमा महिलाको समानता सहभागितामा सकारात्मक परिवर्तन भए पनि पर्याप्त नभएको बताउने गरेका छन्। महिलाप्रति सहज र समान दृष्टिले हेर्ने अवस्था नरहेको महिला अधिकार कर्मी सरू जोशी श्रेष्ठ बताउँछिन्।
त्यो परिणाममा समानता रूपान्तरण गर्न सकियो कि सकिएन त? संविधानले जुन किसिमको एउटा समावेशी समानतामा आधारित चाहिँ नेपाल हुनेछ भन्ने कुरा परिकल्पना गरेको छ, त्यो त हुन सकेन। त्यो मैले अहिलेकै तथ्याङ्क दिएँ नि, अनौपचारिक क्षेत्रमा को छ त? सामाजिक सुरक्षाले नसमेटेको को छ त भन्दा घरायसी काममा भएका महिलाहरू चाहिँ सामाजिक सुरक्षामा अटिएको छैन। उहाँहरूको चाहिँ काम चाहिँ पुरुषभन्दा झन् महिलाको 6% बढेर गएको छ। त्यसैले नयाँ सरकारलाई चाहिँ म अथवा के भन्न चाहन्छु भने एभिडेन्स, प्रमाणमा आधारित चाहिँ कार्यक्रमहरू गर्नु पर्यो, नीतिहरू ल्याउनु पर्यो, संरचनाहरू बनाउनु पर्यो।
नेपालमा राजनीतिक क्षेत्रमा न्यून सहभागिता, पेसागत रूपमा पनि 80% महिला सेवा सुविधाबाट वञ्चित रहेका छन्। अहिलेको निर्वाचनमा राजनीतिक दलहरूले महिला अधिकारका ठूला कुरा गर्ने तर टिकट दिने बेला देखिएको कन्जुस्याइले अझै पनि महिलालाई सहानुभूतिका रूपमा मात्र हेर्ने गरिएको स्पष्ट भएको महिला अधिकार कर्मीहरूको एकमत छ। यस्तै अहिलेको निर्वाचनमा केही महिला उम्मेद्वारले पुरुष उम्मेद्वारलाई ठूलै मतान्तरले हराए पनि संसदमा प्रत्यक्ष भन्दा पनि 33% पुर्याउन समानुपातिकै भर पर्ने अवस्था आउनुलाई निराशाजनक रूपमा विश्लेषण गरिएको छ।
निर्वाचनको अवस्थालाई हेर्दाखेरि त त्यो खालको अवस्था छैन, लामै रहेछ सङ्घर्ष अझै। अथवा चाहिँ नि यो कस्तो किसिमको हामीले चाहिँ नि आधुनिक नेपाल र आधुनिक विकासको कुरा गरिरहँदाखेरि विकास भन्ने कुरा चाहिँ महिलालाई छोडेर यो नेपालमा समाजमा हुन्छ त? त्यो त होइन होला पक्कै पनि। भनेपछि अब गाह्रो छ अवस्था। एउटा पुरुषलाई जसरी चाहिँ नि सामाजिक जीवन बाँच्न सजिलो छ, महिलाले चाहिँ घर परिवार होइन, एउटै मान्छेले हरेक कुराको चाहिँ नि त्यो भूमिका चाहिँ नि निर्वाह गरेर बल्ल त्यहाँसम्म पुग्नुपर्ने अवस्था छ। यो एकदमै गाह्रो अवस्था हो।
अघिल्लो निर्वाचनको तुलनामा यसपटक प्रत्यक्षतर्फबाट निर्वाचित हुने महिलाको संख्या बढ्ने देखिएको छ। अहिलेसम्म 14 जना महिला उम्मेद्वारले जित हासिल गरेका छन्। तीमध्ये 13 जना रासोपाका र 1 जना नेपाली कांग्रेसकी हुन्। कुल सिट मध्ये 23.1% महिलाको प्रत्यक्षबाट प्रतिनिधित्व हुँदैछ। अघिल्लो चुनावमा 14.85% अर्थात् 9 जना महिलाले प्रत्यक्षबाट जितेका थिए। यो पटक 8.25%ले बढी छन्। अघिल्लो पटक विभिन्न राजनीतिक दलबाट 9 जना सांसद।
थिए भने यसपटक रासोपाको बाहुल्यतासँगै 14 जना आउँदैछन्। रासोपाबाट इन्दिरा राणा मगर, सोभिता गौतम, रुबिना आचार्य, निशा डाँगे विजयी भएका छन्। त्यस्तै नीतिमा भण्डारी कार्की, तोसीमा कार्की, आशिका तामाङ, पुष्पा कुमारी चौधरी, बिना गुरुङ विजयी भएका छन्। कोमल गेवाली, आशा झा, रन्जु दर्शना र गौरी कुमारीले जितेका छन्। त्यसैगरी काङ्ग्रेसकी वासना थापा संसदमा प्रवेश गर्दैछिन्। राजनीतिक दल नेतृत्व संसदमा केही महिला सहभागिता देखिए पनि समानताका रूपमा न्यायपूर्ण मान्न नसकिने अधिकार कर्मीहरूको दावी छ। नेपाली राजनीति छोडेर अन्य क्षेत्रमा केही अपवाद बाहेक महिलाहरू आर्थिक सामाजिक रूपमा अझै पनि पिछडिएको अवस्थामा छन्।